दर्शकबिन, सर्वोच्च अदालतका न्यायाधीशले 6वटा गल्ती गरेका छन्। रबि लामिछानेको मुद्दामा यी 6वटा गल्ती न्यायाधीशले गरेका छन्। यो 6वटा गल्तीको कारणले रबि लामिछाने अहिले जेलमा बस्न बाध्य भएका छन्। आखिर बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासले गरेको 6वटा गल्ती के हो त? आखिर यी दुई न्यायाधीशले आखिर के के गल्ती गरेका छन्? सर्वोच्चका दुई ठुला न्यायाधीशहरू, देशकै ठुला न्यायाधीशहरूले 6 गल्ती के के गरेका छन्? रबिको मुद्दामा, रबिको मुद्दा आखिर 6 गल्ती के के भएका छन्? रबिको आदेश लेख्दाखेरि के चलखेल भएको छ, कति चलखेल भएको छ, के के गरेका छन्, यी 6 गल्ती गरेका छन्। आउनुहोस् दर्शकबिन, आज यी 6 गल्तीका विषयमा हामी कुराकानी गर्नेछौँ। रबिको आदेश लेख्दा डिल भएको कुरा पनि लेख्नेछौँ। के रबि लामिछानेको आदेश ढिला लेखिएको थियो, त्यो ढिला लेख्दै गर्दा बीचमा त काहीँ डिल भएन भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। त्यसैगरी रबिलाई बचाउ अभियान, अहिले रबि बचाउ अभियान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता दिपक बोहराले रबि बचाउ अभियान सुरु गरेका छन्। आखिर यो अभियान पनि के हो, हामी यस श्रृङ्खलामा चर्चा परिचर्चा र बहस गर्ने नै छौँ। भिडियोलाई हामी सुरु गरौँ। दर्शकबिन, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग, अहिले रबि लामिछानेको मुद्दा सर्वोच्चमा जुन मुद्दाको आदेश आएको थियो त्यो आदेश सबैलाई अहिले मन्जुरी छैन, असहमति छ, सबैको निराशाजनक छ। रबि समर्थकहरूको निराशाजनक छ भने दुई तिहाई सरकारको अहिले खुसियाली छाइरहेको छ। रबि लामिछाने अहिले जेलमा परिरहेका छन्, सर्वोच्चबाट पनि जेलमा गए भनेर सबैले दुई तिहाई सरकारले खुसियाली बनाइरहेको छ। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले 6वटा गल्ती गरेका छन्। रबि लामिछानेको मुद्दा आउँदाखेरि आदेश लेख्दै गर्दा 6वटा गल्ती गरेका छन्। आउनुहोस्, बुदागत रूपमा हामी 6वटा गल्तीहरू सरसर्ती तपाईँले सुनाउने नै छौँ। दर्शकबिन, पहिलो गल्ती, सर्वोच्चका न्यायाधीशले भित्री 6वटा गल्ती गरेका छन्। भित्र बन्द कोठामा बसेर, बन्द इजलासमा बसेर मात्र न्यायाधीश बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासमा आफू र अधिकृत बाहेक अन्य कुनैलाई पनि त्यहाँ प्रवेश गर्न दिएको थिएन, बन्द गरिएको थियो। र पहिलो बुँदा, रबिको मुद्दाको सबैतिरको बहस 3 बजे सके पनि आदेश राति 9 बजे आउनु किन ढिला आयो? अनि सदरको आदेश ढिला हुँदैन कहिले पनि। जुन आदेश रबि लामिछानेको मुद्दाको सबैतिरको बहस, रबिको पक्षतिर विपक्षको र पीडिततिरको बहस, जाहेरीकर्तावालाको बहस, सबै बहसहरू 3 बजे सकिए तापनि 9 बजेसम्म चाहिँ बहस आदेश आयो, ढिला आदेश आयो। यो ढिला आदेश आउनुको कारण चाहिँ आखिर यो बिचमा डिलको सेटिङ त भइरहेको थिएन के रबिको आदेश लेख्दै गर्दाखेरि डिल त गरिरहेका थिएन, डिल त भएको छैन भन्ने शङ्का उत्पन्न भएको छ। दोस्रो नम्बरमा करिब 4 घन्टा न्यायाधीश नहकुल सुवेदी र बालकृष्णले ढोका बन्द गरेर सबैलाई एक्लै कुरा गरिरहेका थिए। सबैले बाहिर बसालेर आफै मात्र बालकृष्ण ढकाल र नहकुल सुवेदी एक्लै दुईटैजना इजलासमा बसेर बन्द कोठामा सबैलाई बाहिर लगाएर आफू मात्र कुराकानी गरिरहेका थिए, आफू मात्र गोप्य कुरा गरिरहेका थिए। करिब 10-20 मिनट मात्र होइन कि 4-4 घन्टासम्म, 4 घन्टासम्म मुद्दा हेर्नुहोस् त, 4 घन्टासम्म कुरा गर्नुपर्ने के थियो? यो आदेश जुन रबिको सदर हुन्छ आदेश, जुन जेल जाने आदेश चाहिँ उच्च अदालत बुटवलले गरिएको थियो, त्यो उच्च अदालत बुटवलले जेल जाने आदेशमा सदर गर्छ भने, अझ जेल पठाउँछ भने सर्वोच्चले छोटो संक्षिप्त छोटो समय लाग्छ। यदि जेल पठाउँदैन, बाहिर निकाल्छ, बदर गर्छ, त्यसलाई पूर्वपक्षका लागि थुनामा बस्नु हुँदैन भन्छ जब, तबको लागि अलि ठुलो समय लाग्छ, धेरै समय लाग्छ, धेरै समय खर्चिने व्यवस्था छ, धेरै आदेश लेख्नुपर्ने हुनाले धेरै समय लाग्ने हुन्छ। तर सदरको केसमा त्यो हुँदैन। जस्तो बुटवल उच्च अदालतले गरेको थियो त्यस्तै आदेश लेख्नको लागि धेरै टाइम लाग्दैन, आधा घन्टा, 1 घन्टा, 2 घन्टा, बढीमा 3 घन्टा नै लाग्ला, तर धेरै समय लाग्दैन। यहाँ त 6-6 घन्टासम्म र 4-4 घन्टासम्म त न्यायाधीशले नहकुल सुवेदी र बालकृष्ण ढकालले गोप्य कुरा गरेका छन्, एक्लै बसेर कुरा गरेका छन्। नम्बर 3मा आदेश संक्षिप्तमै आउनु, समय बढी लगाउनु र 6 पेज आदेश थियो, आदेश संक्षिप्तमै थियो, 6 पेज मात्र आदेश थियो, तर न्यायाधीशले 6 घन्टा लगायो। यो न्यायाधीश यो आदेश लेख्नको लागि नहकुल सुवेदी र बालकृष्ण ढकालले 6 घन्टा लगायो। अदालतका स्रोतको अनुसार अदालतसँग हामीले स्रोत बुझेका थियौँ, यो सदरको आदेश लेख्नको लागि कति समय लाग्छ, कति घन्टा लाग्छ भन्ने हामीले बुझेका थियौँ र त्यो 6 घन्टाभन्दा नलाग्ने रहेछ, 6 घन्टा नलाग्ने रहेछ सदरको आदेश लेख्न। र बदरको आदेश कहिलेकाहीँ लेखिन्छ भने त्यो बदरको आदेश संक्षिप्तमा हुन्छ, संक्षिप्तमा भएको हुनाले अलि छोटो समय लाग्छ, 6 घन्टा नलाग्ने बताएको छ। र चौथो नम्बरमा बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासमा मोबाइलको कुनै पनि रोकटोक थिएन, मोबाइल लग्न पाइन्थ्यो, त्यहाँ गएर चलाउन पनि पाइन्थ्यो। हेर्नुहोस् त, अदालतको गेटभित्र भन्नुको मतलब गेटमा र भित्र, गेटभन्दा भित्र जाँदाखेरि नै, बाहिरको गेटभन्दा भित्र जाँदा नै मोबाइल सोबाइल सबै जफत हुन्छ। मोबाइलहरू, इलेक्ट्रोनिक साधनहरू, कुनै रेकर्डिङ वस्तुहरू छन् भने त्यो सबै बन्द हुन्छ। तर त्यहाँ इजलासमा नै मोबाइल चलाउने न त रोकटोक थियो, न त मोबाइल कुनै लग्न जफत गरिन्थ्यो, कुनै पनि थिएन। लग्न मिल्थ्यो, चलाउन मिल्थ्यो, फोन गर्न मिल्थ्यो, वार्ता गर्न मिल्थ्यो इजलासमा नै। हेर्नुहोस् त, यस्तो पनि इजलास हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले पत्ता पायौँ। र 5 नम्बरमा दुवै न्यायाधीश सुटुक्क सर्वोच्च अदालतबाट बाहिरिए। 20-30 मिनटपछि प्रवक्ताले फैसला सुनाएको थियो। दुवै न्यायाधीश बालकृष्ण ढकाल र नहकुल सुवेदी करिब 8:20 भइसकेको थियो रातिको, जब रबि लामिछानेको मुद्दाको आदेश आएको थियो त्यो दिन 8:40 भइसक्दाखेरि सुटुक्क बालकृष्ण ढकाल र नहकुल सुवेदीको गाडी सिधै सुटुक्क बाहिर गयो र घरतर्फ लागि। र त्यसको 20-30 मिनटपछि त्यसपछि प्रवक्ताले, अदालतको प्रवक्ताले, त्यो इजलासको प्रवक्ताले पनि त्यसपछि नहकुल सुवेदी र बालकृष्ण ढकालले जुन जुन आदेश गरेका थिए त्यो आदेश प्रवक्ताले सबैलाई सुनाएको थियो। प्रेस मिट बनाएर, बैठक बसालेर प्रेसहरूलाई, पत्रकारहरूलाई सबैलाई बसालेर त्यो फैसला सुनाएको थियो, प्रसारण सार्वजनिक गरेको थियो। अन्तिममा रबिको अन्य ठाउँमा पनि मुद्दाको पनि असर पुगाएको छ। 6 नम्बरमा के भन्न चाहन्छु भने अन्तिममा रबि लामिछानेको अन्य अदालतहरूमा पनि यी न्यायाधीशको कारणले मुद्दालाई असर परेको छ। न कुनै प्रमाण भेटिएको छ, न त कुनै यकिन शङ्कास्पद लाग्ने तथ्य भेटिएको छ, न त केही पनि भेटिएको छैन। केही नभेट्दा पनि रबि लामिछानेलाई जेलमा राख्नु यो कानुनको उल्लङ्घन मात्र होइन, संविधान 2072 को पनि यो घनघोर विरोध हो। दर्शकवृन्द, अन्तिममा म भन्न चाहन्छु, कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता दिपक बोहराले रबि लामिछाने बचाउ अभियान लागू गरेका छन्। रबि लामिछाने बचाउ अभियान सुरु गरेका छन् दिपक बोहराले। दिपक बोहरा रबि लामिछानेका दाहिने हात पनि हुन्, उनी रबि लामिछानेका विश्वासले पात्र हुन्। अब राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको छ, जुन रबि लामिछानेले राजनीतिक प्रतिशोध साँचेको छ दुई तिहाई सरकारले, त्यो सरकार विरुद्ध अब हस्ताक्षर अभियान सुरु गरेका छन् भने अब सबै हस्ताक्षर जति पनि रबि लामिछानेको पक्षमा र राजनीतिक प्रतिशोध, दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध विरुद्धका रबि लामिछानेको समर्थकहरूले हस्ताक्षर गर्छन्, त्यो हस्ताक्षर लगेर सरकार सामु ध्यान आकर्षण गराउने भनेर एउटा सङ्केत जनाएको छ, एउटा सूचना निकालिएको छ दिपक बोहराले। र दिपक बोहराले यो काम राम्रो गरेका छन्, तर सरकारले ध्यान आकर्षण गराउनुभन्दा पनि कहिले पनि गर्दैन, न्यायालयले ध्यान आकर्षण गराएन भने सरकार कसरी ध्यान आकर्षण गर्ला भन्ने कुरा हामी यकिन गर्न सक्दैनौँ। हामीले आजको विषयमा थप कुराहरू भनि नै हाल्यौँ, थप विषय हामी चर्चा गर्ने नै छौँ आउँदा दिनहरूमा। र आजको विषयमा हामीले विशेष चर्चा गऱ्यौँ रबि लामिछानेको सर्वोच्च अदालतका मुद्दाहरूमा सर्वोच्चका न्यायाधीशहरूको 6वटा भित्री कारणहरू हामीले भनि नै हाल्यौँ, भित्री गल्तीहरू भनि नै हाल्यौँ, यी यस्ता गल्तीहरू हामीले भनि नै हाल्यौँ। रबि बचाउन अभियान सुरु गरेका छन् दिपक बोहराले र रबिको आदेश लेख्दा लेख्दै काहीँ कतै पैसाको डिल त भएन भन्ने विषयमा पनि चर्चा गऱ्यौँ।
दर्शकबिन, हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आउँदा दिनहरूमा अपडेटहरू, फलोअप रिपोर्टहरू ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।